नमस्कार किसान मित्रहरू, तपाईलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ लामो समयपछि नै भिडियो लिएर आएको छु। आजको मेन विषयवस्तु रहेको छ यो भुस चाहिँ कति दिनमा फेर्ने चेन्ज गर्ने, भुस फेर्ने चेन्ज गर्ने। यो भुसलाई चाहिँ निकालेर फाल्न मिल्दैन कुखुरा हुँदाहुँदै। यो माथि नै थोरै मात्रामा भुस चाहिँ थप्दै जाने। यसमा लगभग यो चलाउन छोडेपछि अलि ठुलो कुखुरा भइसकेपछि भुस चलाउनु मिल्दैन। त्यो कारणले चाहिँ हिलो भएको ठाउँमा भुस थप्दै थप्दै जानुपर्ने र ड्रिङ्करको वरिपरि चाहिँ लगभग दिनौँ जसै पानी खसालिदिन्छ। यिनीहरूले खाँदाखेरि चुच्चोले पानी खसालिदिनुहुन्छ, त्यहाँ चाहिँ चिसो बनाइहाल्छन्। त्यहाँ चाहिँ लगभग दिनौँ जसै भुस हाल्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ पानी पर्दा चाहिँ अनिवार्य रूपमा चाहिँ थोरै थोरै रूपमा भुस हाल्नुपर्ने हुन्छ। यो भुस चिसो भएमा चाहिँ अरूभन्दा पनि धेरै जसो आउने भनेको कक्सिडियोसिसको समस्या आउँछ, रातै छेर्ने र कुखुराले ख्याक ख्याक गर्ने त्यस्तो समस्या आउँछ। चिसो भइसकेपछि खोर साह्रै नै हिलो भएछ, एकदम आँखा पोल्ने त्यस्तो अवस्था आएको छ भने त्यहाँभित्र एमोनिया ग्यास जम्मा भएको हुन्छ। त्यो एमोनिया ग्यासलाई चाहिँ फाल्नको लागि चाहिँ हामीले हटाउनको लागि चाहिँ पर्दाहरू चाहिँ खोल्न पर्ने हुन्छ। ठ्याक्क खोलिदिने, 5-10 मिनटपछि चाहिँ आफै जान्छ। त्यहाँबाट चाहिँ ठ्याक्क लाएर आधा जति खोलिदिन पाल लगाइदिन सकिन्छ। तपाईँहरूले चाहिँ अक्सिजन दिने भन्दैमा चाहिँ हावा चलिरहेको बेलामा पनि पाल खोल्न चाहिँ मिल्दैन खासै। अक्सिजन पुर्याउँछु ओहो भन्दैमा चाहिँ एकदम हावा हुरी लगाइरहेको बेला एमोनिया बाहिर भाग्छ भनेर कति साथीहरूले चाहिँ पाल खुल्लै छोडिदिनुहुन्छ। त्यो कारणले चाहिँ तपाईँहरूको कुखुरामा चाहिँ सिआरटी, सिसिआरटी विभिन्न समस्याहरू आउँछ। गम्बारोहरू, रानीखेतहरू यो हावाबाटै आउने रोग हो। अनि भुसलाई चाहिँ यति दिनमा उति दिनमा फेर्ने भन्ने हुँदैन। भुस चाहिँ चिसो बनाएपछि चाहिँ भुस फेर्नुपर्ने हुन्छ, भुस हाल्नुपर्ने हुन्छ। यो भुसलाई उक्काएर फाल्ने होइन कि त यो माथि नै हल्का थोरै थोरै मात्रामा थप्दै जाने हो। त्यसमा चाहिँ चुना पनि प्रयोग गर्न सकिन्छ, त्यो भुस सँगसँगै चुना पनि मिसाउन सकिन्छ। ठ्याक्क धुलो नउड्ने पाराले यिनीहरूलाई चाहिँ एक साइड लगाएर ठ्याक्क भुस हाल्नुपर्ने हुन्छ। यिनीहरूलाई नअत्याइकन सक्नुहुन्छ भने पानी त्यहाँ चाहिँ पानी भ्याइसकेपछि हाल्नु होला भुस, नत्र भए चाहिँ भुस हाल्दाखेरि चाहिँ त्यहाँ भुस पर्ने, धुलो पर्ने समस्याहरू आउँछ। अनि दानाको भाँडा पनि यिनीहरूलाई चाहिँ दाना चाहिँ टन्न अगाएर भुस हाल्नु होला, नत्र भए चाहिँ भुस खाइदिएर मर्छ। कुखुरा चाहिँ भुस खाइदिन्छ, एकदम धेरै खाइन्छ कुखुराले चाहिँ। कुखुरा भुस हालिसकेपछि भक्ल भक्ल मर्न सुरु गर्छ, भुस खाने समस्या पनि आउँछ कुखुरालाई। त्यो कारणले चाहिँ दाना पानी टन्न अगाएपछि मात्रै एक साइड कुखुरा लगाएर बल्ल भुस हाल्नु होला। हस् त, धन्यवाद। कुखुरालाई चाहिँ यो भुस उक्काएर फाल्ने होइन, यो माथि नै थोरै मात्र थोरै थोरै थप्दै जाने यो भुस चिसो बनाएको ठाउँमा। त्यही हो कुरो, यति दिन उति दिन भन्ने हुँदैन। भुस चिसो बनाउने बित्तिकै, भुइँ चिसो बनाउने बित्तिकै अनि भुइँ निकाल्ने।